नमस्ते।
नमस्ते। यो रतन दाजु त यता, यो नाके दाजु त यहाँ पो पटारिनु भइरहेको रहेछ त नि।
भाइ
दाजु भन्ने यार यो मान्छेले यार, आज आएर दिदी यार, तपाईँ त मेरो दिदी हो।
ल ल ल भाइ, ल रतन बाबु त यता पो होइसिँदा रहेछ त।
लाइभमा आइदिनु त, हामी यहीँको यहीँ कुरा गर्नु।
ल रतन भाइ, के छ त नि खबर?
सबै राम्रो छ, सबै राम्रो छ।
बबी।
रमा दिदी, हजुरलाई केपी ओली कस्तो लाग्छ?
राम्रो लाग्छ, अनुहार राम्रो लाग्छ, बिहोरा राम्रो लाग्दैन।
ए, अनि बेबु दिदी आरामै हुनुहुन्छ?
त्यो केपी ओली भनेको अलिकति हेन्सम हेन्सम बुढो अङ्कल होइन?
ओ सानो नाडो साडो चिक्ने।
चुप न जाँठा, हल्ला नगर, यहाँ प्रत्यक्ष प्रसारणमा छौँ क्या हामी।
बोल्दैछ त ऊ।
ओए।
हल्ला नगर त त्यहाँ साइडमा बस।
फर्के यार, मेरो आएको छ यार टाइट। आम्मा, को हुनुहुन्छ र?
यहाँ हामी अलिकति इन्टरटेनिङ मोडमा छौँ।
अनि भिनाजु कता हुनुहुन्छ दिदी?
ए अघि भर्खरै जानुभयो धरान। कति वर्ष हुनुभयो? तर म त दिदी, मलाई त भाइ भन्नु जस्तो रमाइलो त अरू केही लाग्दैन। यहाँ मेरो बटुलिएका पनि सबै भाइहरू नै हुन्।
होइन भन्नु हजुरले। होइन, हजुरले त मलाई भाइ नै भन्नु।
20 वर्ष पुग्यो रतन?
हजुर, म अहिले 20 पुगेर 21मा लागेँ, 61 साले हो।
ए हो, म त अब 24, म त फागुनमा 24 ट्याक्कै।
तपाईँ त बुढी हुनु भइसक्यो नि।
ओइ जाऊ जाऊ भाइ भाइ
ए रतन बाबु भन्दा त वाउ हुने के। अनि त्यो रतन कार्की चिन्छौ कि चिन्दैन तिमीले?
म रतन काकी त चुडिएको
अँ चुडिएको हो, चुडिएको भाइ रहेछ क्या फेरि, बुझेनौ?
अनि दिदी
कहाँ अन्त नि म कति पुग्यो?
हजुर।
के गर्दै हुनुहुन्छ? भ्लगहरू राम्रै भइरहेछ, गरिरहनु भएको छ?
ठिकै भइरहेछ, आफ्नो साइडबाट चाहिँ पेल्दैछु।
अँ, त्यसलाई चाहिँ कन्टिन्युसली लिएर जानु दिदी, नरोकिनु होला, रोकिनु हुँदैन। मजाले त्यसलाई फ्लोमा लिएर जाने, अरूको कुरा नसुन्ने होइन। हजुरहरू त्यसै पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ होइन।
मलाई कसैको केही बाल लाग्दैन। मलाई मन लाग्यो मैले बनाउने हो, मलाई कसैले के भन्दैछ मलाई त्यो मलाई चासै छैन। मेरो जस्ट मैले यति बुझेको छु, मेरो काम हो भ्लग बनाउने।
दिदी आज
1 4 4 3 5
सुन्नु न, आज यस्तो त होइन, अलिकति त्यो मैले जिस्काएर सोधेको फन्नी वेमा, फेरि तपाईँले मनमा लिइदिनु होला, फेरि तनाव हुन्छ यार।
होइन, मेरो मनै छैन।
डिलिट गर।
सुन्नु न, हजुर सधैँ एउटै यस्तै चिलिङ मुडमा हो?
एकदमै सधैँ। दुःख के को दुःख, या एक दिन मरेर जान्छ, के को टेन्सन पिर लिने हो त नि।
मैले हजुरलाई
नेपालमा जापानमा
हजुरलाई खेल्नु।
देखाउन हामीले पनि बोलिदिउँ न।
रतन कार्की।
अनि
रतन बाबु, तिमी अहिले जापानी हो कि नेपाल हो?
म अहिले क्यालिफोर्निया, म अमेरिका छु दिदी अहिले।
म पनि जापान जानु लागेको नि।
उता सरी, कहाँ क्यालिफोर्निया भनेको चाहिँ कहाँ हो?
अमेरिकामै पर्छ। हजुर,
रमाइलो थियो।
जापान रमाइलो थियो तर
केपी बाले कता पठाइदिनु भयो त नि अब?
होइन, जहाँ भए पनि जानुपर्छ। मेरो पनि एकदमै ठुलो सपना अमेरिका 6 महिना बस्ने।
महिना मात्रै सधैँ बस्ने नि बसेपछि।
धेरै त अर्काको देशमा धेरै बेर बस्न सकिन्न, यहाँ चाहिँ गएर 1 वर्ष बस्न सकेला, तर अर्काको देशमा चाहिँ धेरै बेर बस्न चाहिँ म सक्दैन।
वाह,
त्यही भएर 6 महिना चाहिँ अमेरिका बसेर आउने मेरो सपना छ। त्यहाँ म यहाँ कुरो गर्दैछु।
ठिक छ।
अनि मलाई चाहिँ जापान सुरु सुरुमा त्यस्तै लाग्थ्यो जापान हुँदाखेरि, अहिले त त्यस्तो लाग्दैन। जापान जाँदा पनि मलाई रमाइलो लाग्छ, त्यस्तो लाग्दैन।
अब बेस बस्यो नि त, त्यही भएर त्यस्तो इजी नै हुन्छ होला सायद, साथीभाइ कलेज भएपछि त।
अनि पछाडिको दाइ चाहिँ को पर्नुभयो? दाइ नमस्ते है।
मेरो भाइहरू हो।
कुरा मिल्यो भन्नु
तिमीलाई नमस्ते भनिसक्यो मुलाई, यहाँ हेर न एकछिन होइन, नमस्ते भन्नु नि कत्रो हेर्नु पर्ने।
ए त्यस्तो मिल्ने पानी ठाउँ नै म नि भन्छु यहाँबाट।
ल भयो, जाऊ उता। अब तिमी भाइ
भाइ चाहिँ होइन होला हौ।
लास्टै भन्ने यार।
क्या?
कति वर्ष
तिमी कति वर्ष पुग्यौ?
तिमी कति पुग्यौ?
तिमी कति पुग्यौ?
24।
ल ए तिमी भर्खर 24, दिदी 25 लागिसक्यो, तिमी चुप लागेर बस।
अहिले पसिना थियो।
अनि तपाईँ आज घर नजाने? आज त्यो खाजा नास्ता गर्दै हुनुहुन्छ?
घरकै छेउमा छु, अब खुर्र 2 मिनटमा घर पुगि त हाल्छु। अब योभन्दा कति घर जानु?
तर हजुरले बाइक लास्ट राम्रो चलाउनुहुन्छ हजुरको।
अब हामी उहाँ जान आँटेको, अन्टार्टिका जानु लागेको, हामी सबैजना ग्रुपै मिलेर बाइकमा अन्टार्टिकातिर लाग्नु लागेको।
हुन्छ हुन्छ, राम्रो। बाटोमा पेट्रोल सकिएला, अलिकति लिएर जानुहोस्।
अहिले बाटो बनाएको छैन अहिले
अनि
झुकेर यता जापानतिर आइपुग्यो भने भेट गरौँ ल
हजुर।
बाटो बिर्सेर
है, म सम्पर्क गर्छु झुकेर जापानतिर आइपुग्यो भने।
अहिले जापानमा छु हौ।
हजुर दिदी,
ऊ हौ क्यालिफोर्निया भनेको कहाँ हो? त्यो त अर्कै देश हो त्यो।
वा
अमेरिका हो दिदी।
अमेरिका पुगिसकेको। ल ल, म अब 6 महिनाको लागि आउन लाग्छु। अब त्यतै भेट गरौँला, स्विमिङ गरौँला समुद्रमा।
यो शिव खरेलको फेक आइडीबाट कसको मेसेज आयो? आइडी गएर तनाव छ, यो मेरो नयाँ आइडी हो। यस्तो मलाई नि भएको थियो कुनै समय। सुन न बेबो दिदी, म निस्किन्छु अहिले, हजुर आराम गर्नु, आफ्नो टाइम इन्जोय गर्नु। अनि हजुरको मलाई राइडिङको क्लिपहरू जति पनि र फुटेजहरू आउँछ म सबै हेर्छु, मलाई एकदम राम्रो लाग्छ। बेस्ट विसेस छ दिदी, हामी एक दिन भेटेर भिडियो बनाउनु पर्छ है
अब म तपाईँकै लागि भएर भनेर पनि म चाँडै अब म साउथ इन्डिया जानेवाला छु तपाईँकै लागि। ल पनि इन्ड भइगयो अब।
राइडिङको लागि।
हजुर।
ल,
अन्त मैले उसको भिडियो हेरिरहेको थिएँ रतनको।
परेन त हेर्न।
अनि मैले कति धेरैवटा भिडियो उसको हेरेको थिएँ।
तर हजुरहरू दिदीभाइको जोडी दामी छ।
हजुर, ल तपाईँ पनि लाग्नुहोस्, हामी पनि लाग्यौँ अब।
हुन्छ दिदी, हुन्छ हुन्छ दिदी,
Bye bye.
By by दिदी। बेबो दिदी त लास्ट चिल मान्छे रहेछ यार। मैले हटाइदिएँ अर्को को, मैले चिन्दिनँ। अनि बिसी भने के हो, यस्तो नबोल है म माथि भयो। ऋतु बहनलाई लिएर म्युजिक भिडियो जोइन गरौँ न फेरि, ऋतु बहनलाई जोइन गर्ने हो र। म आज एकदम रमाइलो मुडमा थिएँ एन्ड रियाक्सन भिडियो हेर्न नछुटाउनु होला। ब्याक टु त म काममा आइसकेँ, भिडियो राम्रोसँग हालिरहेको छु। अनि thank you so much हजुरहरूको माया सपोर्टको लागि। कसलाई जोइन, कसैलाई जोइन गर्ने हो तपाईँहरूलाई? कसैलाई जोइन गरेर बोल्दै हुन्छ जस्तो भएको छ भने म जोइन गरिदिन्छु, तपाईँहरू भन्नुहोस् मात्र है। फेरि म चाहिँ जोइन गरेर बोलिहाल्छु, मलाई त्यस्तो मलाई केही प्रब्लम छैन। फलो गर्नु होला सबैजनाले है, 3000 जना हुन्छ, ट्याक ट्याक फलो गर्ने पैसा लाग्दैन साथीहरू, केही फरक पर्दैन। नाके बाहिर हजुर, मेरो नाक त्यति ठुलो छैन नि, तपाईँलाई कति ठुलो लाग्यो हौ मेरो नाक? तपाईँले अरू कुरा देख्नु भएकै छैन। नाके भनेर नाके नाक देखाएको छ, अरू ठुलो देख्यो भने के भन्ला? आज म अलिकति ह्याप्पी मुडमा थिएँ साथीहरू, र मैले गरेँ मजाक गरेँ। ओहो, यो कसले हो सेन्ड गरेको? ऋतु भन्नेले फेरि सेन्ड गरेको थियो रोज। पैसै पैसा आउने भयो कि मलाई त टिकटक लाइभबाट त। आमा, म त दाइ, म त धेरै पैसा कमाउँछु क्या टिकटक लाइभबाट। आमा भिनीगिरी विक्रम, आमा यत्रो यत्रो मलाई त धनी बनाउनु थाल्यो त यार। आमा म त लाइभ इन गर्दिनँ साथीहरू, म त लाइभ इन गर्दिनँ। म त फेरि बेबो दिदीलाई एड गर्नुपर्छ क्या यार। Thank you है, thank you सबजनालाई। यो जतिले केपी ओलीसँग जोइन सरी केपी बुवासँग, सरी प्रधानमन्त्री केपी शर्माजीसँग मलाई एक दिन लाइभमा जोइन गरेर मजाले गफ गर्न मन छ। हाम्रो जति पनि मिसअन्डरस्ट्यान्डिङहरू सोसियल मिडियामा आए, सार्वजनिक रूपमा एउटा विवाद बन्यो, त्यो विवादलाई इन्ड गर्नको लागि हामी दुईजना टिकटकमा जोडिन जरुरी छ। यो म्यासेज पुऱ्याइदिनु होला उहाँ प्रधानमन्त्रीज्यूसँग। हामी एक दिन मजाले लाइभमा बसेर भलाकुसारी गर्नुपर्छ कि के हो भन्नुहोस् है साथीहरू। तपाईँहरू भलाकुसारीको लागि तपाईँहरूको के छ भन्नुहोस्। ट्याक्क एक दिन बसेर मजाले चाहिँ नि मलाई चाहिँ नि गर्न मन छ। ओहो गुराँस नानी दिदी त लाइभ हुनुहुन्छ अरे नि त, म त जोइन गरिहाल्छु। म त गुराँस दिदीलाई जोइन गरेर भन्नु त, मैले त रिक्वेस्ट पठाएको छु।
सुङ्गा, हेलो,
नमस्ते दिदी, गुराँस दिदी,
welcome.
Welcome दिदी, आरामै हुनुहुन्छ?
सबले दिदी भनिदिने, सबले दिदी भनिदिने, के भाइ टिका आउँदैछ भनेर हो कि क्या हो?
होइन गुराँस दिदी, अब हजुर सिसान दाईसँग जोडिसकेपछि हामीले हजुरलाई त दिदी भन्नुपर्छ नि, त्यस्तो हजुरलाई त हामीले सिधै नामबाट बोलाउन मिल्दैन नि, होइन र?
अँ, नामबाट बोलाउँदा जे होस्।
गुराँस दिदी
अब अहिले के छ भन्दाखेरि अब अहिले चाहिँ अब यो भाइटिकाको दिन भोलिपल्टसम्म चाहिँ दिदी भन्दा हुन्छ।
लास्ट सुन्नु न गुराँस दिदी, हामी एउटा म्युजिक भिडियो निकाल्दैछौँ के।